अब यो देश बदल्नको निम्ति तपाईँ हाम्रो भोट बदल्ने साहस गरौँ। हामी यो देश बदल्ने सङ्कल्प गर्नेछौँ। अन्य पार्टीहरूले पहिचानको कुरा गर्छ भने हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले अस्तित्वको कुरा गर्छ। अन्य पार्टीहरूले आदिवासी जनजाति जसको हक हित अधिकार हुँदैन, अछुत दलितको कुरा गर्छ भने हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले यहाँका मूलवासी मङ्गोलहरूलाई मालिक बनाउने अभियानलाई बोकेर यहाँका मानिसहरूलाई चेतनशील बनाइरहेको अवस्था रहेको छ। त्यसैले मङ्गोल नेसनल अर्गनाइजेसनले हाम्रो गुमेको हक अधिकार र अस्तित्व सुनिश्चित गरेको हुनाले हामीले हिजोको दिनमा धेरै पार्टीहरूलाई हेरौँ, धेरै पार्टीहरूलाई जिताएर पनि शासन सत्तामा पुर्यायौँ, तर यो देश नेपाल र यो देश नेपालका मूलवासी मङ्गोलहरूले के पायौँ त? केही पाएन। पायो त सिर्फ अस्तित्वविहीन जीवन जिउन बाध्य भइरहेका छौँ। पायो त सिर्फ 81,000 भन्दा बढी ऋण प्रति व्यक्तिको टाउकोमा ऋणको भारी थुप्रिएको छ। यो देश नेपाल यति सुन्दर छ, तर यो देश नेपाललाई ऋणै ऋणको चपेटामा पार्यो। त्यो कसले पार्यो भन्दा विदेशी शासक बाहुन क्षेत्रीहरूले पार्यो र त्यसमा हाम्रै मूलवासी मङ्गोलहरूले आफ्नो साझा घर मङ्गोल नेसनल अर्गनाइजेसनलाई नचिनेर बारम्बार तिनीहरूलाई नै चुनाव चिन्ह, उनीहरूको चुनाव चिन्हहरूमा भोट हालेर उनीहरूलाई अगाडि बढाएर राज्य सत्ता शासनमा पुर्याएर उनीहरूलाई नै हामीले भोट हाल्यौँ। त्यसैले सम्पूर्ण महानुभावहरू जति पनि आज यहाँ उपस्थित हुनुभएको छ, अब हामीले आफ्नो मूल घर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिन्नुपर्ने बेला आएको छ। जति पनि सामाजिक सञ्जालमा तपाईँ हामीले देख्छौँ अन्य पार्टीहरू जसको रेस र फेस हामी जस्तै मिलिरहेको छ, तर तिनीहरूले कदापि हाम्रो अधिकार सुनिश्चित गर्दैन। तिनीहरू गर्छन् त मात्र उनीहरू हाम्रै रेस र फेस बोकेका मानिस मङ्गोल नेसनल अर्गनाइजेसनलाई पछाडि पार्नका निमित्त उनीहरू दिन रात तत्पर भएर अगाडि लागिरहेका छ। त्यसैले त्यस्ता ठग जमातहरूबाट हामीहरू अब बचौँ। त्यसैले अब आउँदै गरेको यो आसन्न निर्वाचनमा हामीहरूले एकबद्ध भएर मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान दिउँ, हाम्रो अस्तित्व सुनिश्चित गरौँ। अब एकपल्ट तपाईँ हामी सम्पूर्ण मूलवासी मङ्गोलहरू मिलेर यो देश बदलौँ। अब यो देश बदल्नको निम्ति तपाईँ हाम्रो भोट बदल्ने साहस गरौँ। हामी यो देश बदल्ने सङ्कल्प गर्नेछौँ भन्दै मेरो यो छोटो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।